आफ्ना केही योजनाहरू अगाडि सारिरहेको छ। तथापि अहिलेको अवस्था छाडा गाईबस्तुका कारणले, सचेतनाको कमीका कारणले र छाडा कुकुरका कारणले पनि अत्यन्तै दुर्घटनाहरू निम्तिरहेको अवस्था छ। हिजोको जुन हाम्रो 10 वर्ष द्वन्द्वकालको अवस्थामा लगभग 1100 सडक दुर्घटना भएका थिए भने अहिलेको 5 वर्षको चाहिँ हाम्रो तथ्याङ्क अनुसार केही सुदूरपश्चिममा दुर्घटनाहरू कम भएको एउटा तथ्याङ्कले देखाएको छ। र अहिलेको यो जुन Belt and Road Initiative Nepal Connecting and वर्ल्डको कार्यक्रमले अवश्य पनि हाम्रो अहिले विश्वको अवस्था जुन भूपरिवेष्टित मुलुक हाम्रो नेपाल रहेको छ, यसलाई विभिन्न ठाउँमा जोड्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा जोड्ने खालको यो एउटा अध्ययनको विषय पनि भएको छ र यसले अवश्य पनि नेपाललाई इन्टरनेसनल एउटा रोडको रूपमा पनि विस्तार गरेर यसलाई अन्तर्राष्ट्रिय लिङ्कको रूपमा बढाउने मैले विश्वास लिएको छु। र यसमा यो कार्यक्रममा मलाई यहाँ बोलाएर केही उद्घाटनमा हाम्रा केही कुराहरू राख्ने, शुभकामना मन्तव्य राख्ने कार्यक्रममा सहभागी गराउनु भएकोमा आयोजक मित्रलाई धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
Thank you very much, Honorable Prakash Rawal. One of the organizers of this conference, NASA, it has been 10 years that it's working in this field, and it has produced one short documentary at about
विश्वमा प्रत्येक दिन 3500 मानिसहरूले सडक दुर्घटनामा आफ्नो ज्यान गुमाइरहेका